बुवा नमस्कार।
नमस्कार, नमस्कार।
नमस्कार, welcome to my YouTube channel. सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले चाहिँ हाम्रा बुवालाई लिएर आएको छु, बाजेलाई।
ल ल, धन्यवाद।
हजुरको शुभ नाम?
बाबुराव सुवेदी।
सुवेदी हो तपाईँ?
हजुर।
बाबुराज सुवेदी। ए, अनि कति वर्षको हुनुभयो त?
80।
80 वर्षको मान्छे हुनुहुन्छ उहाँ बाजे। 80 वर्षको बुवासँग कुरा गर्न गएका छौँ आज। र तपाईँको घर चाहिँ कता हो नि बुवा?
मेरो स्याङ्जा टक्सर।
स्याङ्जा है? स्याङ्जा टस्कर। ए, अनि तपाईँ चाहिँ कति वर्षदेखि यहाँ काठमाडौँमा हुनुहुन्छ?
काठमाडौँ त बेला बेला आफ्नै हो, यहाँ बस्नु।
ए है,
उपचारको लागि आएको।
उपचारको लागि आउनुभएको, नानी उता गाउँमै बस्नुहुन्छ। ए, अहिले तपाईँको चाहिँ नि यो 80 वर्ष भनेको त थोरै समय होइन, होइन? अर्को जुनी हो 80 वर्ष। 80 वर्ष काटिसकेपछि त स्वर्गमै गइन्छ एकचोटि भन्छन्, होइन? हजुर। अनि तपाईँको चाहिँ नि जुन अहिले यत्रो वर्षको चाहिँ अनुभव छ तपाईँसँग है, यो तपाईँको चाहिँ यो उमेरको बारेमा के भन्नुहुन्छ मान्छेलाई तपाईँले अनुभवको बारेमा?
म के भन्छु भने सबभन्दा आत्मा चाहिँ बलियो हुनु पर्छ।
हजुर
यदि चाहिँ रौला भन्ने आत्तियो हकानी हो भने त्यसलाई झन् चाप्छ।
हजुर।
तर
अहिले त तपाईँको चाहिँ उमेरै नपुगिकन आत्महत्या गर्ने मान्छे पनि छन्
त्यो चाहिँ अपराधी हो, त्यो त अपराधी हो।
है?
त्यो त संसारदेखि बाँच्न नसकेर डराएर त्यस्तो अपराध गर्छ।
हजुर,
अर्कालाई मारेर मात्र अपराधी हो भने आफूलाई मार्ने अपराधी हो।
आफूले मार्ने नि अपराधी है, यसलाई चाहिँ अपराधी भन्नुहुन्छ। अनि 80 वर्षको समयसँग तपाईँलाई चाहिँ कुनै दुःख दुविधाहरू आयो कि आएन जिन्दगीमा?
त्यो त सुख दुःख त खेल्ने चिज हो, हुन्छ जान्छ,
हजुर। अनि यो सुखलाई र दुःखलाई कसरी हेर्नुभएको तपाईँले?
सुख चाहिँ नि यो अब क्षणिक हो, यो अब चाहिँ खप्दैन धेरै।
हजुर,
दुःख चाहिँ नि मेरो साथी साथी हो, यसले चाहिँ साथ दिइरहेको छ भन्नु।
सुख चाहिँ साथी हो। हजुर, आँसु चाहिँ? ए, अनि तपाईँले चाहिँ जुन अहिले तपाईँले चाहिँ यो राजनीतिक होइन र तपाईँको चाहिँ यो राजा शासन सबै चिज बेहोर्नु भयो नि त तपाईँले, होइन? यो शासनमा चाहिँ तपाईँलाई कुन शासन राम्रो लाग्यो?
त्रिभुवनको पालादेखि हिपीहरूको शासन हो।
हजुर,
अब सबैलाई मैले त महेन्द्रको शासन राम्रो बनाएको
महेन्द्रको शासन राम्रो थियो है?
हो।
वीरेन्द्रको शासन?
वीरेन्द्र त लात शासन
वीरेन्द्रको काम थिएन।
सोझो मान्छे हो क्या, बच्चा जस्तो।
हजुर, ए वीरेन्द्र सोझो। ए अनि
अब महेन्द्रले बन्दुकको ना देखायो, जनता त हलाएर नेता त हलाएर अँठ्यायो अँठ्यायो, यसले त्यसो गर्न सकेन।
हजुर, ए
लोकप्रिय हुन्छ भने झन् अकालमा मर्न पऱ्यो, त्यस्तै भयो।
त्यस्तै भयो है। मान्छे चाहिँ इमान्दारी तर बच्चा जस्तो होइन?
हो, इमान्दारी सोझो, धेरैले जति बहुमतले चाहिँ यो ठिक छ भन्यो भने आफूले विचार नगर्ने के,
हजुर। ए,
यिनै नेताहरूको विश्वास गर्ने त्यसो
नेताहरूको विश्वास गर्नाले यस्तो भयो।
अनि यो षड्यन्त्रमा परेर मारियो।
अनि तपाईँलाई अहिलेको शासन चाहिँ ठिक लाग्छ कि लाग्दैन?
अब राज्य शासन ठिक लागेन भनेर भन्न पाइँदैन,
हजुर, होइन, डेमोक्रेसीमा त भन्न पाइयो, ठिक लाग्यो लागेन भन्न त पाइन्छ, पाइन्न?
होइन पाइयो। तर पनि अहिलेको नेताहरूको कानुनले कानुनले के अरे
हजुर, अहिलेको शासनले चाहिँ यो कानुनको पालना गरेछ कि छैन?
अहिलेको कानुन मलाई छ बलियालाई छ, निर्बलियालाई छ कानुन, बलियालाई छैन। त्यो के
भनेपछि यो पनि ठिक छैन।
जस्तो आयो नि राजा चाहिँदो रहेछ कि एउटा पाल्न पऱ्यो उसलाई, अहिले त छ छ यसलाई पाल्नु परेको छ।
राजा चाहिन्छ है। हजुर, अब ज्ञानेन्द्रलाई फेरि मान्छेले फेरि पताउँदैनन् भन्छन्, के भन्छ तपाईँले?
त्यो उसलाई त आफ्नो छोराले गर्दा हो कि आफूलाई पत्याउन
है, पारसलाई पनि खै मान्छेले पताएनन् भन्छन् है?
पारसले पत्याएर होइन, पारस बाउलाई पनि उसले काम पार्यो।
है, ज्ञानेन्द्र चाहिँ कस्तो राजा लाग्छ, ठिक लाग्छ कि बेस
यो अब मजौला खालको हो।
मजाले खालको है? अनि हजुरले चाहिँ सरकारी उसमा चाहिँ काम गर्यो भन्नुभयो होइन? अहिले चाहिँ 80 वर्षको पुग्नुभयो तपाईँ, यो देशलाई चाहिँ कस्तो होस् भन्न चाहनुहुन्छ तपाईँले?
मैले शान्ति भइदियोस्, सबैलाई बराबर चाहिँ नि बाँच्ने अधिकार होस्।
हजुर। हजुर। हजुर।
यो हत्या र हिंसा सबभन्दा यो छोडिदियो जनताले दुःख काट्ने जाँतै हो।
हजुर।
आँखा पेट खाएर बाँचेकै थियो, काम गरेर खाएकै थियो।
हजुर।
अहिले बिहान हिँड्यो छोरो बेलुका घर आउँदै आउँदैन भन्नु पर्यो।
गाह्रो छ है।
त्यसो हो।
हजुर।
त्यो भएर बेथिति भएर राष्ट्र चाहिँ खराब भयो।
है, व्यथिति भएर खराब भयो भन्नु, अब व्यथिति हुन भएन भन्नुहुन्छ होइन, राम्रो हुनु पऱ्यो भन्नुहुन्छ, ठिक छ। अनि अर्को कुरा चाहिँ तपाईँले चाहिँ यो अहिले जुन अहिले हिन्दु धर्म भयो होइन, र यो क्रिस्चियनिटी भयो, यो मुसलमान भयो होइन, सबै धर्म अहिले नेपालमा छिरिसकेको छ होइन। र तपाईँको चाहिँ अहिले हिन्दू लम्बीहरू धेरै चाहिँ धर्म छोडेर, अनि तपाईँको यो अहिले धर्म छ नि हाम्रो धर्म होइन बाजे, यो धर्मलाई चाहिँ त मान्छेले चाहिँ धर्मनिरपेक्ष भएर चाहिँ अरू धर्ममा लागे, यसलाई के भन्नुहुन्छ हिन्दु धर्म छोडेर?
यो त अब आफैलाई विनाश गर्ने बाटो हो। एउटा कुरो बाहुनहरूले बिगार्ने खबर नसकेको
बाहुनहरूले बिगारे है? यो बाहुनहरूले चाहिँ ज्ञान नभएर बिगारे कि धेरै ज्ञान भएर बिगारे?
त्यही भएर जानेर होइन, लोभमा फसेको।
लोभमा फसे है। यिनी लोभी बाहुनहरूलाई के भन्नुहुन्छ?
अब के भन्ने त्यहाँ भनेर कामै छैन।
भनेर काम छैन है।
श्राद्ध छ, बाहुन नबोलाइ भएन, बोलाउँछ 1500 कति आउँदै आउनु भन्ने छ
हजुर। है। अनि त्यो भएको कारणले गर्दा यिनी बाहुनहरूले चाहिँ फेरि धर्म जोगाउन सक्छन् है। यिनी यो बाहुनहरूले चाहिँ धर्मलाई समाप्त बनाए त्यसो भयो नि त।
यिनीहरूले बनायो
हजुर। अनि कलियुगमा त चाहिँ बाहुनै राक्षस हुन्छ भन्छ त।
होइन। त्यो त अब पनि भविष्य दर्शाले राक्षसै भनौँ सबै भयो, राक्षस छैन।
हजुर। हजुर।
कति विद्वानहरू पढेर लेखेर पण्डित भयो, आएर मठ मन्दिरमा बसेर फेरि दिइराखेका छन्।
त्यही त। हजुर।
तिनलाई दिए बाटोघाटोले उठ्यो पैसा त्यहाँ गुठी खोलेर एउटा केही कोष खोलेर त्यहीँ
पहिला पहिलाको बाहुनहरूले चाहिँ पैसा उठाएको चाहिँ त्यसलाई चाहिँ इस्तेमाल गर्थे होइन। अहिले बाहुनहरूले चाहिँ गोजामा हाल्छन् होइन, त्यही भएर धर्म बिग्रियो। धर्मो रक्षते रक्षताम भन्छ नि त, रक्षते।
त्यो त के
अनि तपाईँको चाहिँ धर्मलाई रक्षा गर्यो भने बल्ल धर्मले हाम्रो रक्षा गर्छ। बिना फलको चाहिँ, बिना रुखको चाहिँ फल खान पाइन्न होइन त। त्यसमा रुख चाहियो, बोट चाहियो, बिना बोटको त फल खान पाइएन।
बोर्ड पनि चाहियो, बोर्डलाई संरक्षण पनि हुनु पर्यो।
संरक्षण गर्नु पऱ्यो, त्यसलाई मल जल गर्नु पऱ्यो, बल्ल खान पाइयो। धर्मलाई पनि चाहिँ बिहान उठेर पूजापाठ गरिसकेपछि, भगवान्को ध्यान गरिसकेपछि बल्ल चाहिँ राम्रो हुँदै जान्छ भन्ने कुरा हाम्रो आस्था हो होइन।
त्यो त हिन्दु धर्मको वास्ता हो।
तपाईँको चाहिँ हजुर यो तपाईँ 80 वर्षको समयसम्म है हिन्दु धर्मलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
हामी त यो परम्परा संस्कारगत आएको जस्तो दुःख परे पनि यसलाई छोड्न हुन्न, जसो सकिन्छ बाँच्ने त्यसो पनि हेर्दै जाने, अब त्यही हो हाम्रो।
हजुर। हजुर। यो त सनातन भनेको चाहिँ न यसको सुरुवात छ न यसको अन्त्य छ भन्छ होइन, साइन्सले पनि त्यही भन्छ।
हो।
अनि अब यस्तो धर्म यो हाम्रो, यो त पूर्वी दर्शन धर्म हो यो होइन। अब यो हाम्रो धर्म हुँदाखेरि तपाईँको चाहिँ क्रिस्चियनिटीको चाहिँ धर्मै थिएन भन्छन् होइन, के अरे शिक्षै थिएन अरे त्यति बेला, त्यति अगाडिको शिक्षा।
त्यो त पलाएर आएको नि त।
हजुर। अच्छा।
यही हिन्दु धर्म नि के भन्छ, इन्डियामा सरदारहरू या सरदार भन्छ मुसलमान र हिन्दू त्यो एउटै भाइ थिए, एउटै तिनीहरू फुटेर सिद्धान्त उल्टो भयो, अहिले जार जार भयो।
हजुर। हजुर।
त्यस्तो
ए त्यही त, अहिले चाहिँ अब कृष्ण प्रणामी भन्छन्, ओम शान्ति भन्छन्, अब जति अब फेरि बुद्धिज्म भन्छन्, जति पनि ओमकारका रूप भए त सनातनभित्र भए होइन।
हो। गयो तर यिनीहरू पन्थ उल्टो भयो क्या।
हजुर। यो देश चाहिँ तपाईँको चाहिँ बिगार्नेको हात चाहिँ नेताहरूको छ कि जनताको छ? तपाईँले चाहिँ अब
मैले त अनि भनिसकेँ नेताको जनताले के बिगार्नु
नेताकै हो। अनि यहाँ तपाईँको चाहिँ पेसेन्जरहरूले भन्ने, हजुर
हुनु त जनताको नि जो सक्यो जुन बदमास छ त्यसैलाई भोट हालेर पठाउँछन्।
हजुर, त्यही त पब्लिकहरूले पनि धेरैले धेरै जसोले भन्ने गर्नुहुन्छ कि मान्छेले चाहिँ एक वर्ष धोका खान्छ, 2 वर्ष धोका खान्छ, सधैँभरि धोका खाँदैन। तर उहाँहरूले चाहिँ भोट हाल्नु भएको छ जनताले एउटै नेतालाई खालि बारम्बार होइन। त्यो कारणले गर्दा मैले त भाइ नेतामा भन्दा जनतामा गल्ती देख्छु भन्नुहुन्छ हजुरले, नेतामा भन्नुहुन्छ, त्यही भन्नुहुन्छ उसले पब्लिकहरूले। तपाईँले चाहिँ त्यसो भए चाहिँ तपाईँले चाहिँ यो धर्मलाई चाहिँ बुझ्नु पर्यो, एनालाइज गरेर हेर, पढेर जान, अनि बल्ल मात्र भन भन्नुहुन्छ होइन? अनि अर्को कुरा चाहिँ तपाईँले चाहिँ जे होस् तपाईँलाई चाहिँ राजा चाहिँ आइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ?
अब आशा छैन।
आशा छैन है? अब आशा छैन भनेपछि तपाईँलाई चाहिँ अब यहीँ लोकतन्त्रमै राम्रो व्यवस्थापन भयो हुन्थ्यो भन्ने लाग्छ
त्यही त हो नि।
है? ल, यही लोकतन्त्रमा चाहिँ व्यवस्थापन राम्रो भयो हुन्थ्यो भन्न चाहनुहुन्छ उहाँले। र अरू अब चाहिँ यो देशमा होइन तपाईँको चाहिँ कस्तो खालको व्यवस्थापन राम्रो होला?
व्यवस्था जुनसुकै पनि राम्रो छ।
हजुर,
त्यहाँ चाहिँ काम गर्ने कार्यकर्ता नै राम्रो, कार्यकर्ता राम्रो हो भने जुनसुकै पञ्चायत व्यवस्था पनि ठिकै थियो, त्यो बहुदलीय व्यवस्था पनि ठिकै छ।
हजुर हजुर हजुर
पार्टी पार्टी यो पार्टी ऊ पार्टी कुनै पनि जाति छैन।
हजुर। एउटा कुरा चाहिँ के छ भन्दाखेरि तपाईँ हजुर हजुर, एउटा कुरा के छ भन्दाखेरि जनताले चाहिँ गुनासो हामीलाई चाहिँ प्रत्यक्ष निर्वाचन चाहियो है, योबाट चाहिँ संसदबाट चुन्ने व्यवस्थापन चाहिँ हामीलाई चाहिँ यो बेकार छ भन्नुहुन्छ कि उहाँहरूले यसलाई चाहिँ।
आफूले लगातार काम गर्न पाए जुनसुकै पार्टीले राम्रो गर्छन् काम। तर हजुर त्यो चाहिँ नेताले सिकाएको छ हो त्यो त।
हजुर,
कुन नेताले आफूले भने पदवी
प्रत्यक्ष निर्वाचन जस्तै अहिले चाहिँ अमेरिकाको शासन कस्तो छ भन्दा प्रत्यक्ष निर्वाचन हुन्छ, त्यहाँ राष्ट्रपतिले चलाउँछ र त्यहाँको मान्छेमा चाहिँ हरेक मान्छेकोमा चाहिँ हक अधिकार सुनिश्चित छ है।
त्यो त त्यहाँ
र तपाईँको चाहिँ अहिले जो नेपालमा चाहिँ अहिले अब त्यस्तै किसिमको व्यवस्था आइदियो भने चाहिँ बल्ल यो देश विकास हुन्छ, राम्रो हुन्छ भन्नुहुन्छ कि उहाँहरूले? के भन्छ तपाईँको त्यो कुरा?
त्यो कुरो हुँदैन। त्यहाँ पनि एकलौटी सरकार छ।
हजुर
त्यो पहिलाको आफ्नो
हजुर
त्यसोमा त्यहाँ पनि राम्रो हो नि। किनभने त्यहाँ त सम्पत्ति प्रशस्त भइदियो, एउटा साटो लाउनलाई मान्छेलाई दुःख छैन।
हजुर हजुर।
अनि पैसा पनि के भन्छ
अनि तपाईँको चाहिँ त्यही भन्नुहुन्छ है।
हो,
अनि व्यवस्थापन यो चाहिँ कुन व्यवस्थापन तपाईँको जस्तो अमेरिकाको शासन भयो होइन, त्यस्तै व्यवस्थापन आयो भने नेपालमा के होला
त्यस्तो सम्भवै छैन। धेरै पार्टी गर्छ काम त्यहाँ हुँदैन।
है? है, अहिले तपाईँको चाहिँ यो 7 प्रदेश भनेका छन् होइन, पहिला 3 प्रदेश थियो, अहिले 7 प्रदेशमा विभाजन गरेका छन् होइन। यो 7 प्रदेशमा तपाईँको चाहिँ मन्त्रीहरू पनि धेरै भए होइन, धेरै चाहिँ देशको चाहिँ अब अर्थतन्त्रले नभ्याउने भयो। अनि देशमा चाहिँ अहिले यो अवस्था छ होइन, गरिब देश छ, अनि कल कारखाना भएका उद्योगहरू बन्द भए भन्ने कुरा आएको छ होइन। यसलाई चाहिँ पुनः रूपमा सञ्चालनमा ल्याउनुपर्छ भन्नुहुन्छ। यसलाई सञ्चालनमा चाहिँ यिनीहरूले नेताहरूले चाहिँ ल्याउन सकिन्छ कि सक्दैन
यिनीहरू दिँदैन।
है?
यिनीहरूले यहाँ पैसा भयो कमाएको बाहिर लगेर राख्छन्,
बाहिर राखेर चाहिँ के पाउँछन्
खोइ अब भगवान् जान्नुहोस्, त्यही ब्याज पाउँछन्।
है? हजुर
यहाँ नेपाल छोडेर हिँड्नु परेछ भने आएर त्यही पनि पैसा मडारिएर खान पुग्छ भने यिनीहरू सोचाइ छ।
हजुर। सबै तपाईँले चाहिँ 80 वर्षसम्मको उमेरमा यो सबै कुरा पैसाले हुन्छ भन्ने कुरा जस्तो लाग्छ कि तपाईँलाई चाहिँ अरू चिजले पनि केले जस्तो लाग्छ तपाईँले?
भन्छ अब एक आपसमा के अरे प्रेम भाव बढ्यो जनता
हजुर हजुर
त्यसको सट्टा परदेशमा त्यति भए त अलिकति पावरफुल भइन्छ भने
हजुर, त्यही आशाले।
त्यही लाग्यो अब।
अर्को कुरा चाहिँ तपाईँले चाहिँ जे होस् यो जीवनमा चाहिँ कर्म धर्म सबै चिज चाहिन्छ, अनि बल्ल चाहिँ राम्रो तरिकाले जिउन सकिन्छ, पैसाले मात्रै जिउन सकिन्न भन्नुहुन्छ है होइन?
हो त्यही हो।
र अर्को तपाईँको चाहिँ अहिले अब यो देशमा चाहिँ भइरहेको यस्तै छ अरे होइन अवस्था। अब यो देशलाई चाहिँ अब राम्रो होस्, राम्रो मार्गमा चाहिँ सबैको सद्बुद्धि आओस् भन्न चाहनुभयो होइन हजुरलाई। ल ठिक छ, अब यति भन्दै अब हामी यो युट्युब च्यानलबाट, मेरो युट्युब च्यानलबाट भलुङ्गाबाट बिदा हुन चाहन्छौँ।
धन्यवाद।
बाई बाई। अरू केही भन्न छ तपाईँलाई अन्तिममा?
केही छैन।
छैन?
मैले
ल, स्वास्थ्य रहनुहोस्।
जस्तो दुःख परे पनि धर्मबाट विचलित नहुनु,
हजुर हजुर
सबैलाई त्यही हो मेरो भनाइ।
हजुर, जति दुःख परे पनि त्यसबाट चाहिँ विचलित नहुनु, मेहनत गर्नुहोस् भगीरथ भएर भन्नुहुन्छ होइन? ल त्यति भन्दै युट्युब च्यानलबाट हामी बिदा हुन चाहन्छौँ।
धन्यवाद।
बाई बाई। लाइक अनि कमेन्ट सेयर गरिदिनु होला र यस्तै यस्तै भिडियोहरू आउनेछ आगामी दिनहरूमा पनि। ल बाई बाई।